तिम्रो यहाँ बलुन हजार दीप, सम्झेर मैले पनि कोरे एउटा प्रीत, चम्किरहु गगनमा तिमी ध्रुव तारा, भानु तिमी नेपालीका आदिकवि प्यारा। नमस्कार। यो भर्चुअल कार्यक्रमका माध्यमबाट जोडिनुहुने सम्पूर्ण आदरणीय मान्यजनहरूमा म रञ्जना निरौलाको सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गतको कवि र कविता कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामी भानु जयन्तीमा छौँ। देशव्यापी भानु जयन्ती सप्ताह उल्लासपूर्ण सम्पन्न भइरहेको छ। आजको यस कवि र कविता कार्यक्रममा भानु जयन्ती विशेष गरी मनाउने प्रयासमा छौँ। 207औं भानु जयन्तीको अवसरमा आज हामी हाम्रा आदरणीय व्यक्तित्वहरूद्वारा भानुभक्तीय रामायण वाचन र भानु सम्बन्धी केही जानकारी हासिल गर्नेछौँ। आजको यस कार्यक्रमलाई स्वीकारेर, आजको हाम्रो निम्तालाई स्वीकारेर हामीसँग जोडिन आउनुहुने, उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म कृतज्ञता व्यक्त गर्दछु। हामीसँग जोडिनुहुने अतिथिहरूको परिचय, सर्वप्रथम म अतिथिहरूको परिचय गराउँदछु। हामीसँग हुनुहुन्छ प्राध्यापक कोशराज नेउपाने सर। सर हजुरलाई नमस्कार र यो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ नवराज दाई आउनु भएन। हामीसँग हुनुहुन्छ ज्ञाननिष्ठ ज्ञवाली, प्राध्यापक ज्ञाननिष्ठ ज्ञवाली सर हजुरलाई नमस्कार छ, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर बलदेव गाउँले।
पुग्नु भएको छैन, आउँछु भन्दै हुनुहुन्छ।
यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर विदुर होस्ती।
नमस्कार,
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यसै गरी हामीसँग हुनुहुन्छ मायादेवी अर्याल हुनुहुन्छ, आउनु भएको।
आज अलिकति छिटो
खै यता दिनुहोस् अब।
सबैकी आमा मायादेवी अर्याललाई नमस्कार।
मायादेवी अर्याललाई नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, नमस्कार आमा।
आजको भानु जयन्ती विशेष कार्यक्रममा मायादेवी अर्याल आमालाई धेरै धेरै स्वागत, नमस्कार गरे। यसै गरी हामीसँग हुनुहुन्छ केशव जोशी हुनुहुन्न।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ चिरञ्जीवी सिग्देल,
नमस्कार।
नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ रन्जु अधिकारी। रन्जुजी हजुरलाई नमस्कार, स्वागत छ कार्यक्रममा। यसै गरी हामीसँग हामी अहिले यति नै हामी जोडिरहेका छौँ यहाँ। यसै गरी हामीसँग हुनुहुन्छ कवि ऋषभदेव घिमिरे। ऋषभ दाई हजुरलाई स्वागत छ, नमस्कार। यसै गरी हामीसँग हुनुहुन्छ कवि उपन्यासकार सुमन वर्षा। सुमन वर्षा कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ समालोचक डाक्टर शान्तिमाया गिरी। शान्तिदी नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ। यसै गरी हामीसँग हुनुहुन्छ सृजना अर्याल।
उताको आवाज उता जान्छ, यहाँ जाँदैन।
सृजना अर्याल उहाँलाई नि कार्यक्रममा स्वागत गर्छु, नमस्कार गरी।
नमस्कार सबैजनालाई।
यसै गरी हामीसँग हुनुहुन्छ सञ्चारकर्मी मधु पाठक अनि दिपा राणा, उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
अहिले भन्नु लाग्छ।
अब कार्यक्रमलाई अगाडि बढाउँछु। आज हामी भानु जयन्ती विशेष कार्यक्रममा छौँ। आजको यस कार्यक्रममा म सर्वप्रथम प्राध्यापक कोशराज नेउपाने सरतिर जान्छु र सर चाहिँ छन्द अभियानको अभियन्ता हुनुहुन्छ, को गोष्ठीको प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँलाई रामायण संस्कृतिका बारेमा धेरै जानकारी छ भन्ने मलाई लाग्छ र रामायण संस्कृतिका बारेमा केही हामीलाई पनि जानकारी दिँदै रामायण वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कोशराज सर
धन्यवाद नाम रञ्जना। मैले कति मिनट बोल्नुपर्छ?
हजुरलाई छुट छ।
हुन्छ, ओहो। अनि रामायणका पनि केही श्लोक 8-10 श्लोक पाठ गर्छु त्यसो भएदेखि।
गर्छु।
के भन्छ यो के लाइभ केबाट भइरहेछ त?
फेसबुकबाट लाइभ भइरहेछ।
एफएम लाइभ भइरहेछ है।
हजुर।
आदरणीय सञ्चालक बहिनी, यहाँ सहभागी मित्रहरू र यो लाइभ कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण म हार्दिक अभिवादन टक्र्याउँछु। र आज भानु जयन्तीको पूर्व सन्ध्यामा हामी आज 28 गते भएको छ, 29 गते भोलि नै भानु जयन्ती हो। सप्ताहव्यापी भानु जयन्ती कार्यक्रममा हामी संलग्न नै छौँ। हिजो पनि हामीले भानु जयन्तीको कार्यक्रममा गोष्ठी गरेका थियौँ।
र भानुभक्त भन्ने बित्तिकै नेपालको सिङ्गो धुकधुकी भन्नुपर्छ, भाषाको धुकधुकी, नेपाली राजनीतिको धुकधुकी, राजनीतिक एकीकरणको धुकधुकी पृथ्वीनारायण शाह हुन् भने नेपाली भाषाको भाषिक एकीकरणको धुकधुकी भनेको भानुभक्त हुन्। भानुभक्तलाई बिर्सिएर नेपालको उन्नति हुन सक्दैन। त्यस्तो भानुभक्त जुन युगमा जन्मिए र जुन युगमा उनले काम गरे त्यो अभूतपूर्व काम गरेका थिए। त्यो अभूतपूर्व काम गरेको कुरा चाहिँ सबभन्दा पहिले मोतीराम भट्टले थाहा पाए। त्यसपछि जब चरणबद्ध विकास हुँदै गयो, सूर्यविक्रम गेवाली, धरणीधर कोइराला र पारसमणि प्रधानले थाहा पाए। मोतीराम भट्टले नेपाल व्यापी गराए भानुभक्तलाई, सूर्य सुधपा, सूर्यविक्रम गेवालीहरूले भारतव्यापी गराए। त्यसपछि भानुभक्तलाई चिनाउने काम क्रममा कमलमणि दीक्षितको ठुलो योगदान छ। कमलमणि दीक्षितको नेतृत्वमा म्युजिक नेपालको आयोजनामा करको समूहले, करको समूह भन्नुपर्ने हुन्छ, कतिपय मान्छेलाई थाहा नहुन सक्छ। करको समूह भनेको क भनेको कमलमणि, र भनेको रमेश खरेल, को भनेको आफै कोशराज नेउपाने, तिनजनाको समूहले रामायण वाचन सुरुवात गर्यो। र त्यो रामायण चाहिँ, त्यो रामायण सिङ्गो रामायण हामीले त्यो बेलामा 2054-55 सालको असार 29 गते भोलिकै दिन हामीले विमोचन गरेका थियौँ। गिरिजा प्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँबाट। र 11वटा क्यासेटको विमोचन भएको 1319 श्लोकमा रामायण आबद्ध छ। तपाईँहरू पनि थाहा पाइरहनु, सामान्य ज्ञानका लागि पनि हुन्छ। रामायणको सिङ्गो र भानुभक्त रामायण 1319 श्लोकको र यसमा 7वटा काण्ड छन्। यो काण्ड, यो रामायण वाचन गर्नलाई हामीले कैयौँ समय तपस्या गरेका छौँ। 132 जनाले त्यो रामायण गाएको छ र त्यसपछि करको समूह र म्युजिक नेपालको तत्त्वावधानमा नै रामायण चाहिँ नेपाल र भारतमा मात्रै चर्चित भएको रामायणलाई हामीले विश्वव्यापी गऱ्यौँ। क्यासेटको माध्यमबाट, MP3को माध्यमबाट, अहिले त प्रविधि धेरै आएको हुनाले युट्युबको माध्यमबाट अहिले तपाईँहरू जुनसुकै ठाउँमा भानुभक्त रामायण सुन्न सक्छ। तर मैले यहाँ एउटा तपाईँहरूलाई गराउनुपर्छ, युट्युब कस्तो संस्था भयो भने जसले जे राखिदिए पनि डम्पिङ साइट जस्तो। मैले भानुभक्त रामायण भनेर सुनेको छु, धेरै अरू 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 कसैले पनि गाएको सुनेको छु, यस्तो भ्रष्ट किसिमले गाएको छ, त्यो भ्रष्टतालाई कसरी रोक्ने हो त्यो पनि सञ्चार माध्यमले ध्यान दिनुपर्ने, ध्यान दिनुपर्ने स्थिति छ। किनभने भानुभक्त रामायण जस तसले गाएर जस्तो तस्तो किसिमले गाएर गाउनु हुँदैन र कसैले अन्टसन्ट गाएर पनि भानुभक्त रामायणलाई बेइज्जत होइन बेइज्जत गरिएको छ, त्यो स्थिति छ। र रामायणकै कुरा अरू भन्ने मैले भानुभक्त रामायणमा जम्मा 8वटा छन्द प्रयुक्त छन्। भानुभक्त जस्तो मान्छेले जस्तो मन्दाक्रान्ता छन्दमा भानुभक्त रामायण लेखिएन, रामायणको कुनै पनि ठाउँमा मन्दाक्रान्ता जस्तो प्रसिद्ध छन्द छैन। र भानुभक्त रामायणमा 8वटा छन्दमध्ये सबभन्दा चर्चित छन्द त शार्दूल छन्दै हो, सबभन्दा धेरै शार्दूल छन्दै छन्। र शार्दूल छन्दलाई नै हाम्रो चाहिँ गीति छन्द भने पनि हुन्छ, भानुभक्तीय छन्द भने पनि हुन्छ, शार्दूल चाहिँ त्यति धेरै छन्। अब त्यसभन्दा पछि चाहिँ स्रग्धरा छन्द त्यत्तिकै छ, अनि त्यसपछि शिखरिणी छ, बसन्त लगा छ, अब इन्द्रवज्रा छ। इन्द्रवज्रा भन्नुपर्दा तपाईँहरूलाई भन्छु, अब छन्दमा ज्ञान भएको मान्छे थाहा पाउनुहुन्छ, इन्द्रवज्रा छन्द र उपेन्द्रवज्रा छन्द छुट्याउनु मुस्किल पर्छ। उपेन्द्रवज्रा छन्दमा पनि 11वटा अक्षर हुन्छन्, इन्द्रवज्रा छन्दमा पनि 11वटा अक्षर हुन्छन्। तर इन्द्रवज्रा छन्द दीर्घबाट सुरु हुन्छ, उपेन्द्रवज्रा ह्रस्वबाट सुरु हुन्छ। माथिल्लो लाइनमा इन्द्रवज्रा, तल्लो लाइनमा उपेन्द्रवज्रा, तल्लो लाइनमा इन्द्रवज्रा, माथिल्लो लाइनमा उपेन्द्रवज्रा, अथवा चारवटा प्रतिमध्ये तिनवटामा इन्द्रवज्रा छ, एउटामा उपेन्द्रवज्रा छ, अथवा तिनवटामा उपेन्द्रवज्रा छ, एउटामा इन्द्रवज्रा छ, अथवा दुईवटामा उपेन्द्रवज्रा छ, इन्द्रवज्रा छ भने पनि त्यो चाहिँ उपजाति छन्द हुन्छ। तर भानुभक्त यति सचेत छन्, इन्द्रवज्रा छन्दमा करिब करिब 100-150 श्लोक छन् भानुभक्त रामायणमा, तर त्यहाँ कुनै पनि उनले उपेन्द्रवज्रा पनि मिसाएनन्, उपजाति पनि मिसाएनन्। त्यस कारणले भानुभक्त रामायण लेख्दाखेरि भानुभक्त छन्दमा यति सचेत थिए, म कुन छन्दमा लेख्छु त्यो छन्दमा चाहिँ एकदम निश्चित भएर लेखेका थिए। त्यसैले उपेन्द्र त्यत्रो विधिमा मैले सारा कुरा केलाएर हेरेँ, कहीँ पनि उपजाति मिसिएको छैन। उपेन्द्र वज्रा इन्द्रवज्रा छ। अनि मालिनी सबभन्दा राम्रो छन्द मालिनी लेखेका छन् उनले। मालिनी जो हामीले रामायण गाउँदाखेरि सबभन्दा धेरै गाएको गोविन्द आचार्य र लोचन भट्टले गाएका छन् 132 जना मध्येमा। त्यो लोचन भट्टले गाएको शार्दूलविक्रीडित छन्द, गोविन्द आचार्यले गाएको शार्दूलविक्रीडित छन्द, उनले गाएको लोचन भट्टले गाएको स्रग्धरा छन्द, तपाईँ रामायणको सबभन्दा अन्तिम श्लोक स्रग्धरामा छ, त्यो अन्तिम श्लोक श्रगधारामा जुन लोचन भट्टराईले आजभन्दा 25 वर्ष अगाडि, 27 वर्ष अगाडि गाएकी छन्, त्यो तपाईँ 55देखि 22 वर्ष अगाडि गाएकी छन्, त्यो श्रगधारा सुन्नुभयो भने त्यति राम्रो श्रगधारा गाएको कुनै मान्छे पाइएको छैन अहिलेसम्म, त्योभन्दा पछाडि चाहिँ। र गोविन्द आचार्यले जुन मालिनी गाएका छन्, तपाईँ सुन्नुहोस् रेडियोमा या युट्युबमा सुन्नुहोस्, त्यो मालिनीको उत्कृष्टता यति राम्रो उत्कृष्ट छ, त्यति राम्रो उत्कृष्ट मालिनी कसैले गाउन सकेका छैनन्, यदि गाए भने पनि उनको अनुकरण गरेका छन्। त्यही भानुभक्त रामायण 6 महिना लगाएर हामीले क्यासेट निर्माण गऱ्यौँ। क्यासेट निर्माण गरेर त्यो क्यासेट चाहिँ नेपालमा 2055 साल 29 गते प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट त्यो विमोचन भयो र त्यसै रामायणको यति साह्रो यति व्यापक स्वरूप भयो, हामीले दार्जिलिङमा त्यो रामायण लैजाने विचार गऱ्यौँ। अनि दार्जिलिङमा 11 जना कविहरू गएर त्यसमा वाचन गरेर दार्जिलिङमा विमोचन गऱ्यौँ। दार्जिलिङमा इन्द्रबहादुर राईले त्यसको सार्वजनिकरण गर्नुभयो रामायणलाई र उहाँले त्यति बेला के भन्नुभयो भने तपाईँ हामीले नेपालबाट हामीलाई थोक सामान आयो, रिटेल होइन थोक, एउटा ढड्डु थियो रामायणको क्यासेटको ठेली थियो, थोक सामान ल्याउनु भन्नुभयो। हामीले त्यहाँ 100वटा कपी लिएर गएका थियौँ, त्यो त हारालुस भयो। अनि पछि हामीले फेरि बाचा बजाउनु गऱ्यौँ र 300 सेट पठायौँ हामीले। उहाँहरूले किनेरै पढ्नुभयो त्यो रामायण, ती किनेरै सुन्नुभयो। त्यस्तो रामायणको व्यापक भइसकेपछि रामायण विश्वव्यापी रामायण भयो र रामायण विश्वव्यापी हुनुका साथसाथै छन्द कविता विश्वव्यापी भयो र त्यो 55 सालको रामायणको वाचन पछि नै छन्द कविताको जागरण नेपालका स्कुल स्कुलमा आयो र रातो बङ्गला स्कुलले छन्द कवितामा रामायणको वाचन प्रतियोगिता सुरु गरायो र अहिले यो 20-22 वर्षमा छन्दको यति व्यापकता भएको छ, त्यसमा भानुभक्त रामायणको ठुलो योगदान छ, त्यो हामीले थाहा पाउनुपर्ने कुरा छ। र भानुभक्तका 8वटा छन्द मैले तपाईँलाई भने, 8वटा छन्द मैले भने, 8वटा छन्द जानिरहनुहोस्। शार्दूलविक्रीडित छन्द, स्रग्धरा छन्द, शिखरिणी छन्द, वसन्तलाका छन्द, इन्द्रवज्रा छन्द, अनि मालिनी छन्द, स्वागता छन्द, द्रुत विलम्बित, स्वागता र द्रुत विलम्बित छन्दमा चाहिँ भानुभक्त रामायणमा जम्मा दुईटा श्लोक मात्रै छन्। स्वागतमा एउटा श्लोक, द्रुत विलम्बित छन्दमा एउटा श्लोक छ। यसरी भानुभक्तले 1319 सर्गको श्लोकको जुन रामायण लेखे, त्यो रामायण नै नेपाली पद्य कविताको सिङ्गो ठेली, जसले आजसम्म हामीलाई अनुप्राणित गरेको छ। र यो रामायणमा अर्को पनि तपाईँलाई भन्छु म, रामायण हामीले जति बेला 132 जनाले गायौँ, त्यो रामायण गाउने बेलामा मान्छेहरूले धेरैजना मान्छे रामायण गाए बापत कसैको तुरुन्तै एक महिनाभित्र बिहा भएको छ। हेर्नुहोस्, जो कुमारी केटी छ रामायण गाए त्यसको एक महिनाभित्र बिहा भयो। एकजना मान्छेले रामायण गाएको एक महिनाभित्रमा पुरस्कार पाउनु 50,000को। कसैको केही भएको छ, कसैको केही भएको छ, त्यसको सुफल भएको छ। त्यस कारण म तपाईँहरूलाई श्रोताहरूलाई के भन्न चाहन्छु भने, जसले भानुभक्त रामायण हनुमान छेउमा राखेर पाठ गर्छ, त्यो मान्छेले कुनै इच्छा गर्यो भने त्यसको इच्छा पुरा हुन्छ। रामायण पाठ गर्नुहोस्, तपाईँको शक्ति प्राप्त हुन्छ। रामायण धेरै कुरा छन्, जस्तो बालकाण्ड पढ्यो बच्चा बच्ची जन्मिन्छन्। हेर्नुहोस्, कसैको बच्चा बच्ची छैन भने बालकाण्ड पढेको हुन्छ। कसैको घरजम राम्रो गर्नु छ अयोध्याकाण्ड पढ्नुहोस्। कसैलाई सङ्कटबाट मुक्त हुनु छ अरण्यकाण्ड पढ्नुहोस्। कसैको मित्रसित दुश्मनी छ या दुश्मनलाई सार्नु छ किष्किन्धाकाण्ड पढ्नुहोस्। जसलाई सर्वगुण सिद्धि गर्नु छ सुन्दरकाण्ड पढ्नुहोस्। जसलाई युद्ध जित्नु छ युद्धकाण्ड पढ्नुहोस्। जसलाई मुक्तिको चाहना छ त्यसले उत्तरकाण्ड पढ्नुहोस्। हरेक काण्डका आफ्ना आफ्ना शक्ति छन्, आफ्ना आफ्ना विशेषता छन्। र
हजुरलाई धेरै धेरै धन्यवाद रामायण संस्कृतिको बारेमा यति धेरै जानकारी दिनुभएकोमा। अब हजुरको मुखारवृन्दबाट हामी रामायण सुन्छौँ।
एक मिनट एउटा शब्द भनिहाल्छु अनि सुन्नुहोस् रामायण त्यसपछि।
रामायणका केही
त्यस कारण जुन मान्छेलाई कवि बन्नु छ त्यो मान्छेले भानुभक्त रामायण छेउमा राखेर 3 आवृत्ति रामायण पढ्नुहोस् र 10-20 वटा श्लोक कण्ठ गर्नुहोस्, त्यो मान्छे भोलिपल्टदेखि छन्द कविता लेख्न सक्छ। यो ग्यारेन्टी हो, यो प्रयोग गरेर देखाइएको ग्यारेन्टी हो। र यति भन्दै म मेरो तर्फबाट एउटा रामायणको अंश पाठ गर्दछु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई यति धेरै जानकारीको लागि। हस्
म कहाँको अंश पाठ गर्छु भने युद्धकाण्डमा जति बेला रावणले चाहिँ तपस्या गर्दाखेरि यो होम गर्न लागेको थियो, त्यो होम विघ्न गरे हनुमानहरूले र होम विघ्न गरेर मन्दोदरीलाई समेत नाङ्गै पारेर रावणको अगाडि लगे। त्यति गर्दाखेरि पनि रावणले चाहिँ त्यो होम नतोडेको हुनाले अनि उनीहरूको होम विघ्न भयो। त्यति पछि विघ्न रावण जब आयो युद्ध गरेर जान लाग्यो, रावणको छेउमा मन्दोदरीले रावणलाई के भनिन्, के बिन्ती गरिन्, त्यही कुरा म तपाईँलाई सुनाउँछु।
हस् हस्, ल सुनाइ।
बिन्ती रावण थिए गरिन् पनि तहाँ राम हुन् जगन्नाथ हरि, जिती सक्नु कदापि छैन अरूले कस्तै लडाइँ गरी। वैवस्वत मनुलाई मत्सर बले जस्तै रक्षा गर्यो, फेरि पूर्व भएर मन्द पनि जसले पिठैमा धर्यो। यो रामायणको दशावतारको स्तुति छ यसमा। अब रामायणका विभिन्न लय छन्। अर्को लय म सुरु गर्छु तपाईँलाई। प्राण खैँचेर लिया बडा रूपले जसले हिरण्याक्षको, बाँची कोही फेर लड्दछु भनी सानै गएको छ। ठुलो दैत्य थियो हिरण्यकश्यपु मर्या नृसिंहै भई, राजे खचिलिया छलेर बलिको बामन स्वरूपले गई। थिया क्षत्रिय पृथ्वीमा परशुराम भई सबैको गर्या, तिम्रो प्राणलाई आज पनि नाथ राम भई अगाडि सर्या। सीताहरू थिएन हेरन गरी सीताजी हर्नु भयो, यही कामले यी विपद पर्या हजुरमा जानी रजितको गयो। सीता सुम्पनु पर्छ आज अधिराज रामचन्द्रजी थिए गई, लङ्कामा पनि राज विभीषण गरौँ रामकै प्यारा भई। सब छोडिकन आज जाउँ वनमा यति भनी थिइन् जसै, रावणले पनि वचन सुनि जवाफ फुक्दिन लाग्यो तसै। अब दुई श्लोक पढ्छु म। हे मन्दोदरी इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या। ले करुण भएर भन्छ, हे मन्दोदरी इन्द्रजित पनि मर्यो, ठुला ठुला वीर मर्या। कुम्भकर्ण मर्यो, अनेकहरू पनि सङ्ग्राममा वीर पर्या। यतिसम्म भएपछि कसरी फेर लत्रेर पाउ परू, शत्रु थिए गई लत्री बाँच्नु ननिको प्राण आज जाओस् बरु। विष्णु हुन् रघुनाथ सीता पनि नै लक्ष्मी भनी जान्दछु, जानी जानी सीता हर्या त म उसरी क्या आज डर मान्दछु। रामका हात परी मरु भनी त हेर सीताजीलाई हर्या, रामका हात परी मर्या पनि भने संसार सहजमा तर्या। रामका हात परी मर्या पनि भने संसार सहजमा तर्या। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। जति सुन्यौ उति सुन्नु सुन्नु लागिरहने रामायण त्यसै जनजिब्रोमा प्रिय भएको होइन, त्यसै नेपालीहरूको प्रिय काव्य भएको होइन, त्यसै भानुभक्त हाम्रा आदिकवि भएका होइनन्। हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई भानु संस्कृतिको बारेमा धेरै जानकारी दिनुभयो, रामायण वाचन गरेर सुनाइदिनु भयो। अब हामीसँग जोडिनु भएको छ यमुना निरौला। यमुना निरौलालाई म नमस्कार गर्छु र कार्यक्रममा स्वागत गर्छु। यसै गरी हामीसँग जोडिनु भएको छ नारायणी अधिकारी। नारायणीलाई नमस्कार र हाम्रो कार्यक्रममा स्वागत गर्छु। अबको कार्यक्रममा अगाडि बढाउँछु। हाम्रो यस कार्यक्रममा सहभागी हुन आउनुभएको मायादेवी अर्याल, उहाँ 88 वर्षको हुनुहुन्छ। उहाँले श्रुति परम्पराबाट रामायण सुन्नु भएको छ र आफूले सुनेको रामायणलाई आज वाचन गरेर हामीलाई पनि सुनाइदिनुहोस् भन्ने अनुरोध गर्दछु। म मायादेवी आमालाई अनुरोध गरेँ।
मेरो अनम्युट हुँदैन, अनम्युट गरिदिनु न मेरो चाहिँ, त्यहाँबाट अनम्युट गरिदिनु त वाचन गर्ने बाहेक अरूको अनम्युट गरिदिनु राम्रो हुन्छ।
हस्, उताबाट गर्दै हुनुहुन्छ होला प्रकाश दिदी।
मेरो पालि नमस्कार, म यमुना निरौला। आज भानु जयन्तीको अवसरमा सुन्दरकाण्डका केही
होइन, अहिले चाहिँ यमुना निरौलाको पालो होइन, अहिले चाहिँ पख्नु है एकछिन, अहिले चाहिँ आमाको पालो छ।
ल आमाको पालो ल सुरु गर्नुहुन्छ है त।
मायादेवी अर्याल आमालाई मैले बोलाएको छु।
ल
अलिक क्लियर आएन, अलि नजिक राखिदिनु न।
ल ल भन्नु।
ब्रह्मा खुसी गराया अनि क्याको चौतिन भन्छु म भने मर्जी भएको जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो तसै। आउला कलियुग यसै बखतमा प्राणी दुराचार भई गर्ने संसार पाप अनेक तरहले।
गई। साँचो बात बोलोइनन् अरू कोही, गर्लान् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाख भन्ला नसलो भने। कोही जन परस्त्रीका बस होलान्, कोही त हिंसामा। आत्मालाई पनि देह जानिरहलान् नास्तिक भई मनमा।
त्यो
घरको नोकर भई गरेर सब काम त्रिलाई देउता सरी। मान्लान् मातृ र पितृलाई बुझिल्यौ शत्रु समानको गरी। त्यति छोडिदिउँ कि।
बाली सुग्रीव, बाली सुग्रीव बाबा, बाली सुग्रीव
बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लागे तसै। रुखको आड गरी ता प्रभुजीले एक बाण छाडे जसै। बाण बज्रो सब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्प गराई जडतै गिर्यो बाली त मूर्छा परी। मूर्छा दुई घडी त परेपछि अनि चैतन्य आयो तसै। देख्या श्री रघुनाथलाई पहिले साउने बसेका जसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ म अहिले मरे। यो के क्षेत्रीय धर्म यो लुकी लुकी
भन्नु भन्नु।
वीरबाण छोड्त्या कहीँ। क्षेत्री भइकन धर्म छाडी लडने एकाज देखे यहीँ। चोरी मारिदिँदा न बेस हुन गयो न मासु खानु भयो। धर्मात्मा तिमी पापी नै हुन गयौ, ज्यान मात्र व्यर्थै गयो।
नमस्कार भयो, नमस्कार,
नमस्कार। पुरा
धन्यवाद,
धन्यवाद, पुरा पुरा
धन्यवाद।
धेरै धेरै धन्यवाद आमालाई, यस्तो मिठो स्वरमा, एउटा छुट्टै स्वरमा रामायण वाचन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद नानी। नयाँ र पुरानो मिल्दैन होला, स्वर पनि छैन, मान्छे थोत्रो।
पुरानो होइन, पुरानो पनि एकदम मिठो छ, हामीले एकदम रमाइलो लागिरहेको छ हजुरको सुनेर, अझै धेरै सुन्न मन लागिरहेको थियो। अब म हाम्रो प्रोग्राममा जोडिनु भयो, हाम्रो कार्यक्रममा जोडिनु भएको अतिथि चिरञ्जीवी सिग्देलज्यूलाई रामायण वाचन गरिदिनु हुनका लागि अनुरोध गर्छु। चिरञ्जीवी सर, हजुरको म्युट छ, अनम्युट गर्नु पर्यो।
नमस्कार।
नमस्कार।
आजको यस सभामा जोडिनुभएका सम्पूर्ण आदरणीय अग्रज कविहरूप्रति हार्दिक नमन टक्र्याउँदै म मेरा यी रामायणभित्रका केही शब्दहरूलाई यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु।
ल हजुर,
आफ्ना पुरोहित ते वशिष्ठलाई हुकुम भयो मङ्गल गर्नलाई। मङ्गल अनेकौं ऋषिले गराया, मङ्गल अनेकौं ऋषिले गराया, राम स्वर्ग जान्या कन निस्किआया, राम स्वर्ग जान्या कन निस्किआया। सीताजीले रूप अघिको छिपाइन्, लक्ष्मी भई बामतिर बस्न आइन्। दक्षिण तर्फ भूमि बसिन् हरिका, दक्षिण तर्फ भूमि बसिन् हरिका, सब ताही आया भुवनै भरेका।
सब ताही आया भुवनै भरिका। शस्त्रास्त्र सब ती पनि रूप धर्दै, हिँड्दा कहाँ मङ्गल शब्द गर्दै। गायत्री चार वेद सब ताही आया, गायत्री चार वेद सब ताही आया। रूपधारे मङ्गल यस शब्द गाया, रूपधारे मङ्गल यस शब्द गाया। जोता अयोध्या पुरवासी थिया, तिनले सँगै सब परिवार लिया। बालो बुढो कोही रहेन तहाँ, बालो बुढो कोही रहेन तहाँ। सबको गयो मन उही राममा, सबको गयो मन उही राममा। सुग्रीवहरू बानर मोक्ष आया, सुग्रीवहरू बानर मोक्ष आया। सब पाप छुट्या भनी हर्ष पाया। जो लोक थियो राम सीता जान गइगो, जो लोक थियो राम सीता जान गइगो। गुलजार अयोध्या पनि शून्य भइगो, गुलजार अयोध्या पनि शून्य भइगो। छोडे सहर केही गई भूमिमा, देख्या प्रभुले सरयू आफ्ना विराट रूप कन सम्झिलिया, आफ्ना विराट रूप कन सम्झिलिया। आफै त सबका पनि नाथ थिया, आफै त सबका पनि नाथ थिया। ब्रह्मा ऋषि देव वर सिद्ध आया, आकाश विमानले भरि छुटे पाछाया। आकाश विमानले भरि छुटे छाया। श्रीराम उपर खुब शीत पुष्प वृष्टि, श्रीराम उपर खुब शीत पुष्प वृष्टि। सब गर्न लाग्या उहीलाई दृष्टि, सब गर्न लाग्या उहीलाई दृष्टि। श्रीराम उपर खुब शीत पुष्प वृष्टि, श्रीराम उपर खुब शीत पुष्प वृष्टि। सब गर्न लाग्या उहीलाई दृष्टि, सब गर्न लाग्या उहीलाई दृष्टि, सब गर्न लाग्या उहीलाई दृष्टि। नमस्कार, धन्यवाद।
राम्रो।
सिधेजीले पढेको चाहिँ भानुभक्तीय रामायण होइन है, आठकाण्डे रामायण हो यो। भानुभक्त श्लोक भन्दा अरू क्षेपक श्लोक पढेका छन्। आठकाण्डे रामायण त्यो होमनाथ सुब्बा केदारनाथको चाहिँ रामायण पढ्यो।
रामायणमा त भानुभक्त रामायण नै लेखाएको छ त।
रञ्जनाजीको म्युट भयो। रञ्जनाजीको म्युट छ माइक।
आजको यो कार्यक्रमलाई सङ्गीतमय बनाइदिनु भएकोमा चिरञ्जीवी सरलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउँछु रामायण वाचन नै गरेर। अब रामायण वाचन गरिदिनु हुनको लागि म देवी बरालज्यूलाई अनुरोध गर्छु। देवी सर, हजुरको म्युट छ।
हजुर नमस्कार। हजुर
नमस्कार, सबैजनाको तर्फबाट, हाम्रो प्रोग्रामको तर्फबाट नै हजुरलाई नमस्कार।
धन्यवाद। यो प्रविधि मैत्री रामायण वाचन अथवा आदिकवि भानुभक्त आचार्यका रचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वतजन, रसिकजन सबैमा सादर नमन।
बरालजीको बिग्रियो जस्तो छ,
केही सुनिएन,
बरालजीको बिग्रियो।
देवी बराल।
सुनिएन।
के भयो बीचमा यो प्रोग्राम अहिले आयो होइन?
ठिक छ, ठिक छ, आयो आयो।
मैले आदिकवि भानुभक्त आचार्यको 207औं जन्म जयन्तीको पूर्व सन्ध्यामा उहाँद्वारा रचित फुटकर रचनामध्ये मैले केही श्लोक वाचन गर्ने अनुमति मागे। ती दिन आज बालाजी देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लहर मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यहाँ बसेर कविता यदि गर्न पाऊँ, यसदेखि शोक अरू थोक म के चिताऊँ। उसमाथि झन असल सुन्दरी एक नचाऊँ, खैचेर इन्द्रकन स्वर्ग यहीँ बनाऊँ। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयन म छु। लामखुट्टिया उडुस छन् यिनकै लहरमा बसी, लामखुट्टियाहरू गाउँछन् ती उपियाँ छन् म हेर्छु बसी। छन् ती उपियाँ नाच्छन् म हेर्छु बसी। बिन्ती डिठा बिचारी सित म कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि ता सक्दिन भन्नु कि तब छिनिदिनु, क्या न भन्छन् यी भोलि। भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। असल मुङ्रे केरा कि त मै हवस् बेस अमिलो, कि ता सेता मुला कि त बरु हवस् साग उसको। असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्यायौ थालमा मकै तिमीले क्या न यसरी। गजाधर सोतीका घर बुढी अलच्छिन कि रहिछिन्, नरक जानलाई सब भइछिन्। गयौँ साँझमा तिनका घरमा बास गरियो, निकालिन् साझैमा अलिक पर गुजरान गरियो। पहाडको अति बेस देश खुब उच्चा कुल आर्य बम गई कर्म मन्दिया। विद्यामा धुरन्धर भई शिक्षालाई दिया, तिनको नाति मानु भक्त भनी जानी चिन्ही लिया। चपला बलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा। हिँड्न्या सखिलिकन ओरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। अलम जनकी यसरी सुखकी सगरी, जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी।
धेरै धेरै धन्यवाद
भो
देवी बरालज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई रमाइलो लागिरहेको थियो, सबैको टाइम पुर्याउनु, पालो पुर्याउनु पर्छ भनेर मैले हजुरलाई रोकेँ, यसको लागि म क्षमा प्रार्थी छु।
हस् हस् हजुर, मलाई यो सौभाग्य दिनुभएकोमा यहाँहरूप्रति पुनः नमन गर्दछु। जय भानु।
हजुरलाई धेरै धेरै धन्यवाद। अब म रामायणका चार श्लोक वाचन गरिदिनु हुनको लागि म आमा यमुना निरौलालाई हार्दिक अनुरोध गर्दछु। यमुना निरौला, त्यो म्युट छ, अनम्युट गर्नुपर्छ। ल सुरु गर्नु।
हेलो, नमस्कार सबैजनालाई। आज भानुभक्तको जन्म जयन्तीको अवसरमा म सुन्दरकाण्डका केही रचनाहरू भानुभक्तले गर्नुभएका छन्, उनीको पाठ गर्दछु। भोकी मैलिनी दाउरी न त कपाल कोरेकी सबके सुसै, लाटा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी तसै। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए। आफै मन मन भन्दछन् ती हनुमान अहिले कृतार्थै भया। जो सीता कन देखि आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भए ते जसै। फेर अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। के को शब्द भयो भनेर हनुमान लुके ती झन् पातमा। आयो रावण जल्दी ताही नजिकै सब श्रीली साथमा। कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि। आएनन् रघुनाथ भनेर रहँदा देखेछ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी। सीताजी कन देखिना गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सब सुर कामको खुसी भई स्वप्न मिले त्यो जसै। साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै।
हजुरलाई धेरै धेरै धन्यवाद यमुना निरौलालाई, धेरै धेरै धन्यवाद यति मिठो गरेर रामायण वाचन गरिदिनु भएकोमा। अब म ज्ञानिष्ठ ज्ञावली सरलाई राम भानुभक्तका बारेमा दुई चार कुरा छोटकरीमा भनिदिँदै रामायण वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु। ज्ञानिष्ठ ज्ञावली सर।
हजुर, नमस्कार नमस्कार सबैजनालाई। रञ्जनाजीले भानुभक्तका बारेमा दुई चार शब्द भन्नुभएको छ। मैले भानुभक्तको बारेमा मेरा दुई चार शब्द नभएर पारसमणि प्रधानद्वारा रचित स्वागता छन्दको भानुभक्त कविका कवितामा भन्छु भानुभक्तका बारेमा। अनि त्यसपछि कोषराज सरलाई एकचोटि फेरि नमस्कार गर्छु। सरले चाहिँ कलेजमा पढाउँदाखेरि रामायण जसको घरमा छैन त्यो नेपाली साहित्यको विद्यार्थी नै होइन भनेर यसरी यसो गर्नुभएको थियो। त्यो भएको हुनाले रामायण मसित छ र मैले रामायणका केही श्लोक कण्ठ गरेको छु। यो किताब हेर्नु पर्दैन आज। सरलाई पनि मैले चाहिँ यो 1-2 मिनट सरको निम्ति पनि समर्पण गर्दछु।
ल ल, गुरु चेला दुवैलाई
हजुर,
ठिक छ,
गुरु चेला
अनि
ठिक छ
दुवैलाई प्रणाम छ।
हजुर ल सुरु गरौँ है।
सर, ल सुरु गर्नु।
अब यो चाहिँ भानुभक्तको बारेमा मैले अब यो यतिखेर जन्मे यस्तो यस्तो म केही भन्दिनँ, मैले थपक्क पारसमणि प्रधानको कविता वाचन गर्छु र रामायणका
हस्।
हस् सर, हस्।
केही श्लोक वाचन गर्छु। ल मेरो कविता यसरी सुरु हुन्छ। शीर्षक छ भानुभक्त कविका कविता भन्ने छ। यसमा भानुभक्त कविका कविता छ र स्वागता छन्दमा रचिएको छ। भानुभक्त कविका कवितामा छैन के सब कुरा यिनमा छन्, युक्त छन् सरल भाव र भाषा, धर्म कर्म पनि छन् अति खासा, ज्ञान बुद्धि उपदेशहरू छन्, भक्ति शक्ति अरू छन् बढता झन्, छन्द छन् हृदयमा फिक राम्रा, धन्य धर्म कवि चौसर हाम्रा, भानुभक्त कविका कवितामा बाल वृद्ध वनिता गरधामा, भानुभक्त कविका कविताली गाउ नित्य कविका कविता ती, भक्तिले हृदयले मन लाऊ, ठाउँ ठाउँ डुल खुब फिजाऊ, गाउँ लौ घर घरै सब जाऊ, गाउँमा अनि सुनाऊ सिकाऊ, गाउँमा अनि सुनाऊ सिकाऊ। धन्यवाद। यो कविता भानुभक्तको बारेमा भनिएको कविता हो। अब मैले चाहिँ अब यो चाहिँ मलाई एकदम कण्ठ छ कोशराज सरलाई, अब मैले पछि भेट्दाखेरि पनि प्रत्यक्ष चाहिँ सुनाउने छु। र मुना मदन र रामायण जसको घरमा छैन त्यो नेपाली साहित्यको विद्यार्थी नै होइन। ल मैले पनि गुरुको चाहिँ कुरालाई मैले आज फेरि भने। अब मैले एउटा
सरले यहाँबाट भन्नुभयो, सबैले सुनेका छौँ, सबैले सुनिरहनु भएको छ र लाइभमा हेरिरहनु भएको छ। नहुनेले पनि रामायण किनेर ल्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर हस्, अब मैले चाहिँ यो भानुभक्तले रचना गरेको प्रश्नोत्तरको 4 हरफ वाचन गर्छु, त्यसपछि भानुभक्तीय रामायणतिर म लाग्छु। यो उपजाति छन्दमा छ 4 हरफ। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, कुन हो धनी सब नरले कयाको, सन्तोषले जो छ खुसी रयाको। यति। यो चाहिँ अब रामायणका श्लोकहरू 3टा श्लोक फरक लयमा, 2टा श्लोक एकदम म रिसाएर वाचन गर्छु आज, एकदम रिसाएर। यो कस्तो हुन्छ कोशराज सरले पछि भन्नुहुन्छ। अब सुरुका 3टा श्लोक।
हस्, ल सुरु गर्नु।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। के सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझ्यार ऋषिले बिन्ती गर्या यो तसै। यो स्वरमा। अब अर्को, सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको, सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। अब अर्को आयो, जब चाहिँ राम वनवास जान थाल्छन्, आमाको मन न हो, अलिकति खानेकुरा दिन खोज्छिन् आमाले, अनि रामले भन्नुहुन्छ, गयो खाने बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको, बिदा बक्स्या जावस् खुसीसित म जाने छु वनमा, म चाँडै फिर्ने छु विरह नहोस् कति मनमा, म चाँडै फिर्न्या छु, विरह नहोस् कति मनमा। अब म रिसाउँछु है, अलिकति रिसाएर। अब के हुन्छ भन्दाखेरि रावणले जब चाहिँ यो सुन्दरकाण्डको अघि चाहिँ श्लोक कण्ठ पारो भनेदेखि फल मिल्छ भन्नुभएको छ कोषराज सरले। अब मलाई चाहिँ अहिले फलको आश नगरिकन, अब जस्तो फल मिल्ला फलको आश नगरिकन कर्म चाहिँ मैले गर्छु, कण्ठ छ। के हुन्छ भन्दाखेरि रावणले जब लङ्कामा सीताजीलाई हरण गरेर लैसकेपछि तिमी ए रामले सम्झन्न, त्यो राम काम नलाग्ने हो, यस्तो उस्तो इत्यादि, मेरो श्रीमती बन, तिमी लङ्काकी चाहिँ मालिकिनी बन्न पाउँछु भनेर रावणले चाहिँ भन्छ। हुकुम रावणले त्यहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तन उपर मेरा शयनमा किता, बस्छिन् बस्दिन यो भनी यदि भन्या काटेर टुकटुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। यसरी रावणले भन्छ अथवा उसको आशय आउँछ। अनि त्यसपछि सीता पनि के कम थिइन् र, त्यस्तो रामचन्द्र कि त्यस्तो चाहिँ चार लोक 14 भुवन संसारको चाहिँ अधिपतिकी चाहिँ पत्नी थिइन्। अनि उनले भन्छन् रिसाएर, उनले पनि अब यो रिसाएकी थिइन् कि थिएनन् हामीले देखिएन, तर मैले चाहिँ रिसाएर वाचन गर्छु। पाजी रावण बोल्दछस् अझ कति दुर्वाच्य बकबक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी, जस्तो यज्ञ विषय हबी कुकुरले हर्छन् त्यसै चालले, राम लक्ष्मण नहुँदा हरिस्त बुझिले मर्लास यसै कालले, राम लक्ष्मण नहुँदा हरिस्त बुझिले मर्लास यसै कालले। अब यसरी वाचन गरेको कस्तो हुन्छ? अब कोषराज सरसित क्षमा प्रार्थी छु, तलमाथि भयो भनेदेखि सबैलाई नमस्कार गर्दछु।
एकदम एकदम राम्रो भयो हजुरले रौद्र रसै देखाउनु भयो सरले, यहाँ रौद्र रसको फिल भइरहेको छ हामीलाई। धेरै धेरै धन्यवाद हजुरलाई। अब म रामायण
गजब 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 गजब।
वाचन गरिदिनु हुनको लागि डाक्टर विदुर बस्तीलाई अनुरोध गर्छु। डाक्टर विदुर बस्ती, म्युट छ हजुरको।
नमस्कार। मैले सुरु गरेँ, एउटा प्रश्नबाटै सुरु गर्छु म पनि। माता सरी सुख दिन्या कुन चिज छ जान्नु, बित्दैछ जान्नु त्यस्तो अरू कौन खोज्नु। कुन हो जति जति दियो उति बढ्न जान्या, बित्दै रहेछ बुझिनी सयते हिमान्या। म सबै कवि मनहरूमा नमस्कार गर्छु र रामायणका केही श्लोकहरू पढ्छु।
विद्यै होइन है, विद्यै, विद्यै होइन विद्यै, यो उच्चारण शुद्ध गर्नु है।
हवस् गुरु, धन्यवाद। शम्भुका मुखदेखि राज्याभिषेक, शम्भुका मुखदेखि राज्याभिषेक रामको सुनिथिन् जसै। सुदिन पार्वतीले सदा शिवजी लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला भया, कस्तारित सीता राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथ का जति, शम्भो श्री रघुनाथ का जति त छन् लीला कृपाले गरी। आज्ञा आज होस् म सुन्छु भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा शिर पार्वतीले गरिन्, सब लीला प्रभुका काया शिवजीले खुब हर्षमाती परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी, जानी एक दिन ता गया ऋषि अनेक भेटौँ सीताराम भनी।
दुर्वासा भृगु अङ्गिरा यी पनि छन्, कश्यप र वाग्देव भया। विश्वामित्र असित र कण्व सहितै सप्तर्षि अत्रि गया। विश्वामित्र असित र कण्व सहितै सप्तर्षि अत्रि गया। सब शिष्य सहितै अगस्त्य जया द्वारमा पुग्या थ्या जसै। हाजिर जल्दी पठाई मर्जी भई सब पहुँचा हजुरमा तसै। पूजा सब ऋषिको गरा प्रभुजीले सबलाई आशिष दिया। धन्यवाद।
यहाँले कस्तो मिठो स्वरमा रामायण वाचन गरिदिनु भएको छ। अब म रन्जु दाहालज्यूलाई रामायण वाचन गरिदिनु हुनको लागि अनुरोध गरेँ। रन्जुजी, म्युट छ हजुरको।
नमस्कार। फेरि अब म यहाँ अहिले छवटा श्लोक मात्रै वाचन गर्नेछु, बिचमा नरोकिदिनु हुन मैले रञ्जना बहिनीलाई अनुरोध गरेँ। समय मैले ख्याल गरेर नि वाचन गर्नेछु। कोशराज गुरुलाई फेरि पनि नमस्कार गरेँ, गुरुको ध्यान आकर्षण गर्दैछु म। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। अब मालिनीका केही श्लोकहरू। कुदी कुदी सब लङ्का पोले फेर पुत्र मारे, बहुत वीरहरूको सैन्य खुब ध्वस्त पारे। गरिकन सब भेटघाट फेर हनुमान फिर्याको, सुनिकन तही रावण भइगयो नुर गिर्याको। उही बखत महात्यो मन्त्रणा गर्नलाई सब वीरकन ताहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री छै भन्न लाग्यो, कसरी सहज उनके त्यो हनुमान भाग्यो, कसरी सहज उनके त्यो हनुमान भाग्यो। अब इन्द्रवज्राबाट केही श्लोकहरू सुनाउँछु। ख्वामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त तही हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरेनन्, सम्पूर्ण लोकको पनि ताप हरेनन्। तब पोती छोरा सित राज्य छाडे जानु असल हो त छँदैछ झाडी। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् रूपधारी काम गर्न लाग्या ती नरैसरीका लीला अपार छन् भगवान हरिका, लीला अपार छन् भगवान हरिका। धन्यवाद। मलाई यो अवसर दिनुभयो, सुनेर साथ दिनुभयो, सम्पूर्णमा आभार व्यक्त गर्दछु।
धन्यवाद रन्जुजी, यति मिठो स्वरमा रामायण वाचन गरिदिनु भएकोमा। अब म रामायण वाचन गरिदिनु हुनको लागि घनश्याम भण्डारीज्यूलाई अनुरोध गर्छु। घनश्याम भण्डारीज्यूलाई अनुरोध गर्छु। उहाँ प्रविधिले साथ नदिए जस्तो लागिरहेछ मलाई। अब कार्यक्रमलाई
रञ्जना मिलेको छ त, रञ्जना कोही कोही रन्जु र को त खुब बखान छ त
अरूमा जाउँ न, अरूमा जाउँ।
अब म
रामायण।
कार्यक्रम अगाडि बढाउँछु। नारायणी अधिकारीज्यूलाई रामायण वाचन गरिदिनु हुनको लागि अनुरोध गरेर। नारायणज्यू
हजुर
नमस्कार हजुरलाई।
हजुर नमस्कार।
रामायणका दुई चार श्लोक वाचन गरिदिनु हुनको लागि अनुरोध गरेँ।
हजुर हस् म्याम नमस्कार। एकैछिन है, ठ्याक्कै यहाँ मेरो नामै आइहाल्यो भन्ने फेरि। जन्म्यौ भानु तिमी चुदी तनहुमा, धरती पुण्य छ, प्यारो काव्य धरा सुशोभित हुने आख्यानले पूर्ण छ। छैनौ आज कतै गयौ भुवनमा, अर्पण छु पुष्पाञ्जली, झुक्छन् माथ अखण्ड जन्म तिथिमा गर्दैछु श्रद्धाञ्जली। झुक्छन् माथ अखण्ड जन्म तिथिमा गर्दैछु श्रद्धाञ्जली। आदिकवि भानुभक्त आचार्यप्रति नै शब्दरूपी फुल अर्पण गर्दै भानु जयन्तीका अवसरमा प्रविधि मार्फत यो रामायण वाचन कार्यक्रममा जोडिनुभएका सम्पूर्ण अग्रज साहित्यिक व्यक्तित्वहरूप्रति हार्दिक सम्मान सहित साहित्यिक नमन गर्दै म आज अयोध्या काण्डको 93औं श्लोकबाट रामायण वाचन गर्न चाहन्छु। तहाँ सीतारामका चरण तलमा शिर पनि धरी, अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामी त हजुरको म त दास पो हुँ, यो राज गर्न कन योग्य को हुँ। योगाधिता यहीँ हजुरको, मैले त सेवा गरिबस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिनन्, सम्पूर्ण लोक पैता फरिनन्। तब पोती छोरा सीता राज्य छाडी जानु असल हो त छँदै छाडी। बेला त यो होइन जन्म, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सघाइ जाओस्, मेरी माता सीता रेस्न आओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई, बोल्या प्रभुले पनि खुसी मन भई। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई यस्तो मिठो स्वरमा रामायण वाचन गरेर सुनाइदिनु भएकोमा। अब म कवि ऋषभ घिमिरेज्यूलाई भानुभक्तका रचनाहरू, केही रचनाहरू उहाँलाई मन परेको केही रचना वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु। ऋषभ घिमिरेज्यू, म्युट छ,
हजुर नमस्कार, हामीले आमन्त्रण गर्यौँ।
आवाज आएन।
हजुर आयो।
आयो आयो।
सबैलाई नमस्कार। विशेष गरेर कोशल दाईलाई रामायण संस्कृतिका बारेमा धेरै कुरा जान्ने सबैले यो हरेक पल.com सुनिरहने अभ्यागत श्रोता दर्शक सबैका लागि रामायण संस्कृतिका बारेमा जानकारी प्राप्त हो। कुन शिष्य हो शिष्य भनेर जान्नु, कुन शिष्य हो शिष्य भनेर जान्नु, जुन गर्छ सेवा त्यही शिष्य मान्नु। कुन दीर्घ रोग हो सबलाई हर्न्या, संसार हो जन्मनु मर्नु पर्न्या, संसार हो जन्मनु मर्नु पर्न्या। यो जन्मनु मर्नु पर्ने संसारमा रामायण साँच्चै पिरान हालेर सुत्नु पर्ने नेपालीहरूको वेद हो। अघि ज्ञानेश सरले भनिसक्नु भएको छ, जसको घरमा रामायण हुँदैन त्यो नेपाली होइन, जसले एक श्लोक जान्दैन त्यो नेपालीको विद्यार्थी होइन भन्ने व्यक्तित्व हामीले पाएका छौँ। म केही श्लोकहरू वाचन गर्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। यस्ता असाध्यै सुन्दर श्लोकहरू छन्। यति गमिति बगैँचा फेक्न मन सुख चलाई, खुसी भई ती महावीर जल्दी फेर फर्की आई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फकत जननी बस्न्या एक सौसे सपार्या। जब त वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका सोधी सीताजीलाई। भन न तिमी सीताजी वीर क्या हो क्या न आयो, अति असल बगैँचा मासी मैदान बनायो, अति असल बगैँचा मासी मैदान बनायो। यस्ता सुमधुर स्वरले गाउन मिल्ने कर्णप्रिय छन्। आमाहरूले गाएको सुनेको। भोकी मैली निन्याउरी न त कपाल कोर्या कि सब केस उसै, लट्टा मात्र गर्या थी खाली भूमिमा रुँदै बस्या कि यसै। राम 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 यति मात्र बोलिरहदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। धन्यवाद।
धेरै धेरै धन्यवाद ऋषभदेव घिमिरेज्यूलाई यति मिठो वाचनमा रामायण र भानुभक्तका कविता वाचन गरिदिनु भएकोमा। अब सृजना अर्याल हुनुहुन्छ हामीसँग, वाचन गर्नुहुन्छ सृजना अर्याल, गर्नुहुन्न। अब कार्यक्रमको समय सकिएको छ। आजको यस हरेक पल.कमबाट प्रसारित भइरहेको कार्यक्रम कवि र कविता कार्यक्रममा हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने, हामीसँग सहभागी हुनुहुने सम्पूर्ण आदरणीय मान्यजन, आदरणीय जनहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद र फेरि पनि नमस्कार।